नेपाली राष्ट्रिय क्रिकेट टोलीको यूएई प्रस्थान अनिश्चित बनेको छ। यूएईबाट भिसा नआएपछि नेपाली राष्ट्रिय टोलीको यूएई प्रस्थान अनिश्चित बनेको हो। नेपाल क्रिकेट संघ क्यानका अनुसार नेपाली राष्ट्रिय क्रिकेट टोली आज शुक्रबार तेइसतर्फ प्रस्थान गर्नुपर्ने थियो, तर यूएईले भिसा दिन ढिलाइ गरेपछि क्रिकेट टोली यूएई प्रस्थान गर्न नसकेको हो। क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार क्रिकेट टोलीको भिसा प्रक्रिया रहेको छ। वेस्ट इन्डिजसँग अर्को साता हुने टी20 सिरिजका लागि नेपाली क्रिकेट टोलीलाई यूएईले भिसा नदिएपछि नेपाल क्रिकेट संघ क्यानले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी मार्फत पहल थालेको छ। यसअघि यूएईले आवेदन दिएको दोस्रो दिनमा नै भिसा दिने गरे पनि यसपटक एक सातासम्म पनि खेलाडीहरूको भिसा जारी गरेको छैन। 24 तारिकभित्र यूएई पुगिसक्ने क्यानको तयारी रहे पनि पछिल्लो परिस्थितिका कारण नेपालीहरूलाई भिसामा रोक लगाएको छ, जसको मारमा क्रिकेट टोली पनि परेको छ। यसअघि एक दुई दिनमै भिसा आउँथ्यो, तर यसपटक 6 दिन भइसक्दा पनि भिसा लागेको छैन, क्यानका प्रवक्ता छुम्बी लामाले भने। अहिले हामी दुवै क्रिकेट बोर्ड र आईसीसी मार्फत पहल गरिरहेका छौँ। नेपालले शारजाहमा पहिलो पटक टेस्ट राष्ट्रसँग टी20 सिरिज खेल्न लागेको हो। सेप्टेम्बर 27, 29 र 30मा हुने सिरिजका लागि दुवै राष्ट्रले आआफ्नो टोली घोषणा गरिसकेका छन्। क्यानले टोलीलाई बिहिबार नै बिदा गरे पनि भिसाका कारण रोकिएका छन्।